नमस्कार साथीहरू, आजको भिडियोमा हामी तपाईलाई संसारकै एक सुन्दर टापु बालीको यात्रामा लैजानेछौँ। निलो समुद्र, हरियाली धानका बारी, हजारौँ वर्ष पुराना मन्दिरहरू, अद्भुत संस्कृति र आत्मिक शान्तिको अनुभव, यी सबैको सङ्गम हो बाली। यदि तपाईँ ट्राभल, कल्चर, नेचर र स्पिरिचुअल प्लेस मन पराउनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। बाली दक्षिण पूर्वी एसियामा पर्ने इन्डोनेसियाको एक प्रसिद्ध टापु हो। यो जाभा र लोम्बोक टापुहरूको बीचमा अवस्थित छ। बाली सानो टापु भए पनि यहाँको प्राकृतिक विविधता अत्यन्तै विशाल छ। समुद्र, पहाड, ज्वालामुखी, जङ्गल र झरनाहरू। बालीको इतिहास हजारौँ वर्ष पुरानो छ। यहाँको संस्कृति हिन्दू बुद्धिस्ट परम्पराबाट गहिरो रूपमा प्रभावित छ। जब सम्पूर्ण इन्डोनेसिया इस्लामिक भयो, बाली भने हिन्दू परम्परामा टिकिरह्यो। त्यसैले आज पनि यहाँ दैनिक पूजा, संस्कार र पर्वहरू देख्न सकिन्छ। बालीमा हिन्दू धर्म अलिक फरक शैलीमा पालना गरिन्छ, जसलाई बालिनिज हिन्दुजम भनिन्छ। हरेक घर, पसल र होटल अगाडि साना फुल र अगरबत्ती राखिएको देख्नुहुन्छ। यसले भगवानप्रति आभार व्यक्त गर्छ। यहाँका मानिसहरू अतिथि देवो भवमा विश्वास गर्छन्। बालीलाई आइसल्यान्ड अफ गड्स भनिन्छ। यहाँ हजारौँ मन्दिरहरू छन्। तनाह लट, समुद्रको बीचमा रहेको मन्दिर, उलुवाटु, चट्टानमाथि अवस्थित मन्दिर, बिसाखे टेम्पल, बालीको सबैभन्दा पवित्र मन्दिर। यी मन्दिरहरू केवल धार्मिक मात्र होइन, प्राकृतिक सौन्दर्यका लागि पनि प्रतीक मानिन्छन्। बालीका समुद्र तट विश्वभर प्रसिद्ध छन्। कुटु बीच, सेमिन्याक, नुसा ड्युआ, उबुद, नजिकका रिभर बीचहरू सबैको आफ्नै विशेषता छ। सर्फिङ, सनसेट, बीच वक सबै अनुभव यहाँ सम्भव छन्। उबुद बालीको आत्मा हो। यहाँ धानका बारी, जङ्गल, योग र शान्त वातावरण पाइन्छ। मेडिटेसन, योगा र स्पिरिचुअल हिलिङको लागि उबुद विश्व प्रसिद्ध छ। बालीको खाना स्वादिलो र मसालेदार हुन्छ। नासी गोरेङ, माई गोरेङ, सेते, सीफुड सबै लोकप्रिय छन्। भेजिटेरियन र भेगन अप्सन पनि सजिलै पाइन्छ। बालीको मुख्य आम्दानी भनेको पर्यटन हो। Hotel, homestay, scooter rental, tour guide जस्ता व्यवसायमा धेरै स्थानीय मानिसहरू निर्भर छन्। त्यसैले पर्यटकलाई यहाँ निकै सम्मान गरिन्छ। बाली घुम्न जाने उत्तम समय अप्रिलदेखि अक्टोबरसम्म हो। यस समयमा मौसम सुक्खा र घामिलो हुन्छ। रेनी सिजनमा हरियाली झन सुन्दर देखिन्छ, तर वर्षा भने अलि बढी हुन्छ।
बाली केवल घुम्ने ठाउँ मात्र होइन, यो आत्मा शान्त बनाउने अनुभव हो। प्रकृति, संस्कृति र मानिसहरूको मायाले भरिएको बाली एकपटक पुगेपछि बारम्बार जान मन लाग्ने गन्तव्य हो। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।